युट्युब हेरेर बसिरहनुभएका साथीहरूलाई पीके श्रेष्ठको दशौँला जोडी नमस्कार। र म तपाईहरुमाझ छुट्टै फरक खालको भिडियो लिएर आएको छु। मन पराउनु हुनेले लाइक, सेयर, सब्स्क्राइब, कमेन्ट गर्नुहोला। र अाँबुखैरेनी गाउँपालिकाले स्वास्थ्यकर्मी लगायत स्वास्थ्य सुरक्षाकर्मी राखेर गण्डकी प्रदेशको मूल प्रवेशद्वार मुग्लिङको पुलजिपमा राखी यात्रुहरूलाई सहज होस् भनेर चाहिँ चेक जाँच गरी आउने जाने यात्रुहरूलाई ज्वरो नाप्ने र हात धुने, सेनिटाइजरले पनि वास गर्ने कुराहरू गरिरहनु भएको छ, गराइरहनु भएको छ। यो कुराहरू तपाईहरुमाझ देखाउन गइरहेको छु। र सुरक्षाकर्मीले पुलमा चालक, सहचालक र गाडीमा जति पनि यात्रुहरू छन् उहाँहरूलाई चाहिँ सोधपुछ गरेर नाम, कन्ट्याक्ट नम्बर टिपेर राख्नुभएको छ।
भिडियो।
भिडियो।
गोर्खा हो नि हैन? नाम भन्नु त। कति वर्ष हुनुभयो? गोर्खा हो हजुर पनि?
यो मल्टिपल काम लागेन।
त्यो नै लाग्छ। लाग्छ।
नाम के हो?
यहाँ लागेन।
हजुर?
यहाँ लागेन।
कहाँ लाग्छ?
फिर्ता।
आयो लाइन। यो जोडिदिउँ त कति कति बोल्छ नि।
हुन्छ।
कति वर्ष हुनुभयो?
बोले झल्लै।
बोले।
गोर्खा है?
बोले। निभाइदियो है।
हुन्छ।
ए पलक उ गरेको भने। खै पलक। खै। बाँडेर खाऊ न। कहाँ बस्छ उता पारी, गाउँमा बस्ती नगरेर।
चारजना हो?
हजुर, चारजना छ।
ल, बाँडेर खाऊ है त।
हस्।
कहाँबाट आउनुभयो नि तपाईँहरू?
हामी उता दमौलीबाट, के अरे, दमौली भन्दा त के भन्छ, सुँडेको पुल बनाउन गएको।
अनि कहाँ पुग्ने हो नि तपाईँहरू?
हामी काठमाडौँ पुग्ने।
काठमाडौँ। काठमाडौँ कुन ठाउँ?
काठमाडौँ हामी सिन्धुपाल्चोक जानुपर्छ होइन, भिन्ताल गाविस।
हजुर।
12 नम्बर।
तपाईँहरूको पनि छुट्टै ग्याङ हो? छुट्टै ग्रुप हो?
ए,
ल, चारजना त्यति गर्नु है त। ल, पानी। छजना?
बाटोमा हिँड्ने यात्रुहरूलाई पाउरोटी, पानी वितरण गर्दै हुनुहुन्छ सुरक्षाकर्मीहरू।
ल, यो छजनाको टोली है, ल, त्यो पनि है।
सर, मास्क छ? हजुर, मास्क छ र?
भन्नुभयो।
साथीहरू, कतिपय यात्रुहरूलाई कति गाह्रो भएको छ। कोरोनाको महामारीले गर्दा कतिपय मानिसहरूलाई आफ्नो कामको सिलसिलामा दमौलीभन्दा माथि पुल बनाउन आएका मजदुरहरू यो महामारीले गर्दा आफ्नो गृह जिल्ला सिन्धुपाल्चोकतिर फर्किँदैछन् र त्यो टाढा भएर भिडियो चाहिँ सानो सानो देखिन गइरहेको छ। अरू यात्रुहरू पनि आउने क्रम जारी छ, पैदल यात्रीहरू। कहाँबाट आउनुभयो? गोर्खाबाट। गोर्खा कुन ठाउँबाट? 10 किलोबाट। अनि यता कता जान आउनुभएको?
कलैया जानु छ।
कलैया। अनि यता के कामको लागि आउनुभएको?
काठ
काठको काम गर्न। र हिँडेर जान आँट्नुभयो?
छैन सर।
ए, त्यहाँ खाजासाजाको व्यवस्था छ यसो?
कहाँबाट आउनुभयो?
खाना खाएर हिँड्छु।
11 बजी। खाजा खानुभयो कि नै बाटोमा?
खाना खाएन।
पानी खानुभयो कि नै?
पानी बाटोमा खाएको।
खाएको? ल पानी दिनुहोस् है त। कतिजना?
र बाटो हिँड्ने यात्रीहरूलाई सुरक्षाकर्मीले पानी लगायत खाद्यान्न वस्तुहरू वितरण गर्दै हुनुहुन्छ।
तिनवटाले हुन्छ होइन? पाउरोटी खानुहुन्छ है? बाटोमा भोक लागेको बेलामा पनि बिस्तारै खानुहोस् है।